एकदम प्रहरीको जागिर अत्यन्त अब्जसी जागिर। प्रहरीको जागिर खान्छौ भने म त खान्न भए भने म फेरि पनि आँट गर्न सक्दिनँ। बिहान उठेदेखि ठुस्सो परेर रिसाइरहनु पर्छ, रेर हुर्जो हुर्जो गर्नु पर्ने, हाँस्नु पनि पर्ने। फेरि प्रहरी सबैको मित्र भनेको हाँस्नु पनि पर्छ, रिस पनि उठेको। बडा अब्जसी, बडा अप्ठ्यारो खालको जागिर हो प्रहरीको भनेको। प्रहरी छ त हामी ढुक्क छौँ। अरूको पराईको देशमा जाँदाखेरि गाह्रो हुन्छ, आफ्नो देशमा ढुक्क भयो भने प्रहरी भएन भने आफ्नो देशमा पनि हामी ढुक्क हुँदैनौँ। प्रहरी भएको हुनाले हामी ढुक्क हुन्छौँ। बाहिर जाँदाखेरि प्रहरी पनि के गर्नु छैन। बाहिर चाहिँ एकचोटि त्यो कुरा मैले सम्झेको धेरै अगाडिको 32 सालतिर म एकचोटि त्यहाँ नेपालमा प्रोग्राम गर्नु गएको थिएँ म। त्यहाँनिर त्यो साथीहरू हामी 16 जना जति थियौँ, हामी लखनऊ गएको। त्यहाँ त्यो लखनऊको मान्छेहरू यति ठग्यो हामीलाई, जहाँ पैसा गयो पैसा ठग्ने, त्यो रिक्सावालाले त्यतिकै ठग्ने। फेरि रिक्सावालाले बिहान एउटा शर्मा भोजनालय भनेर खान गएको, अनि बेलुका पनि त्यो रिक्सावालालाई हामी 16 जना थियौँ, 8 जना रिक्साले बोलाएर हामीलाई त्यो शर्मा भोजनालय लिएर जाने, त्यहाँ भात खाउन्जेल कुर्ने, अनि हामीले यहीँ ल्याइदिने। कति लिने भनेको अठन्नी लिएको, अठन्नी। हामी पनि बाटो भएर एक आदमीको अठन्नी कि एक रिक्साका अठन्नी, रिक्साका टिपका अठन्नी भने अच्छा भनेर गयौँ। यो खाना पछि रिक्सामा बसेर सुन्यो, यिनीहरू ती रहेछ, हामी नदेखेको। फेरि हाँसे, अच्छा जाओ भने नहीं जाएंगे भनेर, पैसा चाहियो भन्छ। त्यो नदिनै सकेन हामी, त्यो रिक्सावाला हुल उठेर आएको। अच्छा अच्छा दे देंगे चलो भने उसले उसो तिमीलाई आएको मात्रै दिन्छु ल भनेर, आएको होइन, आएको गएको सबै चाहिन्छ, अठन्नी अठन्नी चाहिन्छ त्यहाँ, तिम्रो खाऊ भन्यो नि त। लु लु खाएर त्यो बेकार त्यहाँ पैसा दिएर यहाँबाट त्यहाँ फेरि चढेर फर्क्यौँ हामी। त्यसो दुःख देख्दाखेरि त्यहाँ एकजना भोलिपल्ट एकजना मान्छे आयो त्यहाँ, जुङ्गा भएको पऱ्यो, तपाईँलाई यहाँ एकदम ठगेर दुःख दिएर नि तपाईँलाई, म छु हो, तपाईँलाई के भने म छु, त्यो धन्यवाद पऱ्यो भने म छु, ऊ मान्छे चिन्ने मान्छे म छु भन्यो। अनि एकजनाले सोध्यो, को यो मान्छे भनेको, नेपालतिर डाँगा डाँगा हो, हामी त बलियो भएर हो, डाँगा भने आफ्नै देशको हो नि भनेर कसले के गर्छ त्यो फोटो हामीलाई। विदेशमा त एकदम त्यहाँ प्रहरी पनि पाइँदैन त्यहाँ, आफ्नो देशमा फेरि त्यही डाँगा आफ्नो आपत हुन्छ, त्यसलाई ठिकाना प्रहरी नै चाहिन्छ। प्रहरी यो ट्राफिकको विषयमा भन्नुपर्दाखेरि अघि राजेश सेठले भन्नुभयो पहिला तिमी पहिला तिमी भनेर, मलाई पनि पहिला तिमी भने मलाई विदेशमा जाँदा देखिरहेको हुन्छु क्या, यहाँ सुइँ गाडी हानेखेरि लाइट बाल्यो कि म जान्छु भनेर भनेको हुन्छ, त्यहाँ लाइट बाल्दाखेरि तिमी जाऊ भनेको हुन्छ, त्यो उल्टो छ। यो चाहिँ पनि सिकाउँदै जानुपर्छ होला जस्तो लाग्छ मलाई। अनि त्यो उसमा स्पिडमा जाँदाखेरि बिचबाट जाने, दायाँबाट जाने, बिस्तारै गएको यता जाने, दायाँ जाने, बायाँतिरको लेनमा बस्नुपर्छ भने त्यो पनि एकदम राम्रोसँग सिकाउनुपर्छ। प्रहरीले सिकायो भने मान्छे सिक्छ पनि, मान्छ पनि। मापसी खानुहुन्न भनेको धेरै कन्ट्रोल भयो। प्रहरीले कुनै अब हर्न बजाउनु पाइँदैन, नबजाऊ गएर त्यसो भने बजाएन। प्रहरीकोलाई जनताले मानेको पनि छ, कोही कोहीले मान्दैनन्, तर गर्न सक्छ। त्यसको लागि हामीले पनि जनचेतनाको कामहरू गर्दै आएका छौँ, हामी गर्छौँ। अझ म स्वास्थ्य शरीरले धेरै गाह्रो रहेछ, व्हिलचेयरमा बसेर पनि मैले अभिनय गरेको छु अस्ति अभिनय फिल्महरूमा, सकि नसकी। अब यस्तै हो, सकुन्जेल गर्ने, शक्ति हुन्जेल गर्ने। अस्ति हिजो आज एकदम ठाउँ ठाउँमा सम्मान पनि पाएको छौँ हामीले। हामीले सबै सबै क्षेत्रमा कामहरू गरेका छौँ, गर्नु पाएको गरेका छौँ। अघि प्रहरीले गरेको कामहरू देखाएको थियो, त्यो सबै चिजमा हामी इन्भल्भ भएको छौँ कतिपय काममा। अब सायद गर्न गाह्रो छ अब मलाई, तर पनि सकुन्जेल त गर्छु। अब त्यति गर्दाखेरि पनि राम्रो काम रहेछ भनेर हामीलाई लाग्यो। कहिले केही नै देखिँदैछ, राम्रो काम भन्ने लाग्यो। यो गरेर अस्ति राष्ट्रपतिबाट हामीले अवार्ड पायौँ चलचित्र विकास बोर्डको आयोजनामा। त्यसै फेरि आज छिन्नलता सम्मान पाउँदैछु म फेरि। अस्ति मेरो जीवनीको विषयमा आधारित गरेर बायोपिक बनाउने घोषणा भएको छ। सबै ठिक छ, यो काम राम्रै रहेछ, यो काम राम्रै रहेछ। यहाँ पुलिस क्लबमा पनि अहिले डान्स गरेको देखेँ भने कति आर्टिस्ट छ पुलिस क्लबमा, हो कति आर्टिस्टहरू रहेछ, सबै एक सय एक सय एक सय डान्स राम्रो। अस्ति एउटा कार्यक्रमको नाम याद आयो, मिथिला शर्माजी त्यसमा त्यो जज हुनुहुन्छ, त्यहाँ मलाई पनि अलिकति बोलाएको थियो। त्यहाँ पनि एउटा त्यो प्रब्लम देखाइएको थियो, त्यस्तै खालको त्यो कृष्ण मन्दिरमा देखाएको जस्तो खालको आइजी सबैले जस्तै त्यहाँ देखायो। त्यहाँ पनि म एकदम त्यो हेर्नै सकेन, एकदम आँसु आएको थियो मेरो। नेपाल प्रति म अत्यन्त श्रद्धा सम्मान गर्दछु।